नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल श्रावण महिनाको 8 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, अधिक श्रावण शुक्ल पक्षको षष्ठी तिथि। षष्ठी तिथि 9:18 सम्म, उपरान्त सप्तमी तिथि। चन्द्रमा कन्या राशिमा। इस्वी सम्मत 2023 जुलाई महिनाको 24 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 5:23 र सूर्यास्त साँझ 6:56। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 गाछे पानीको नजिकै रहेको मुक्तिनाथ च्यवन धाम विगत एक दशक यता यस क्षेत्रकै महत्त्वपूर्ण धार्मिक पर्यटकीय तीर्थस्थलका रूपमा विकास हुँदै मुक्तिनाथ शुक्ला गण्डकी च्यवन धामकै संरक्षणमा गौ संरक्षण केन्द्र सञ्चालन। च्यवन धाम स्थित शुक्लेश्वर महादेवको मन्दिरमा पूजाआजा गरेमा सन्तान नभएका दम्पतिलाई सन्तान प्राप्त हुने जनविश्वास। धार्मिक एवं ऐतिहासिक महत्त्वको राधा वल्लभेश्वर मन्दिर गोर्खाकै पुरानो तीर्थस्थल, काष्ठकलाको उत्कृष्ट नमुनाका रूपमा मन्दिर परिचित। धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको टोखाको बौडेश्वर मन्दिर परिसरमा दर्शनार्थी तथा पर्यटकहरूको अत्याधिक भिड। बौडेश्वर मन्दिर तथा झरनामा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन तथा टोखाको संस्कृति संरक्षणका लागि हरेक आर्थिक वर्षमा नगरपालिकाद्वारा बजेट विनियोजन। मनाङमा यार्तुङ अर्थात् घोडे जात्रा पर्व सुरु। मनाङको विशेष महत्त्वको साधनको रूपमा रहेको घोडा प्रत्येक घर घरमा पाल्ने चलन। यस पर्वमा विशेष गरी खेतीपातीको उत्पादन राम्रो होस् भनेर कामना गर्दै मनाउने र यस पर्वमा खेतीपाती लगाउने सिजन सकिएपछि फुर्सदको बेलामा घोडालाई संयुक्त रूपमा पूजा गर्दै यो पर्व मनाउने परम्परा। अब समाचार विस्तारमा। तनहुँको शुक्ला गण्डकी अर्थात् जनजिब्रोमा सेती नदीका रूपमा रहेको यस जलाशयलाई पूर्वीय धर्मशास्त्रमा पवित्र तीर्थस्थलका रूपमा लिने गरिएको छ। शुक्ला गण्डकी नदी र यससँग जोडिएका सभ्यतासँग नदी किनारका विभिन्न धामहरूको चर्चा पनि उत्तिकै महत्त्वपूर्ण छ। तिनै धामहरूमध्येको एक हो शुक्ला गण्डकी किनारको मुक्तिनाथ च्यवन धाम। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 गाछे पानीको नजिकै रहेको मुक्तिनाथ च्यवन धाम विगत एक दशक यता यस क्षेत्रकै महत्त्वपूर्ण धार्मिक पर्यटकीय तीर्थस्थलका रूपमा विकास हुँदै गएको छ। स्थानीयवासीको सक्रियतासँगै स्थानीय तथा प्रदेश सरकारको समेत प्राथमिकतामा परेसँगै यो धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास भएको हो। मुक्तिनाथ शुक्ला गण्डकी च्यवन धामकै संरक्षणमा गौ संरक्षण केन्द्र समेत सञ्चालनमा आएको छ। एक रिपोर्ट।
तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 गाछे पानीको नजिकै रहेको मुक्तिनाथ च्यवनधाम विगत एक दशक यता यस क्षेत्रकै महत्वपूर्ण धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा विकास हुँदै गएको छ। वर्षौंदेखि सेती नदीले कटान गरेको भूगोल र ढुङ्गाका कारण विगतमा हिडडुल गर्दा समेत त्रसित हुनुपर्ने अवस्थामा स्थानीय सक्रियता, स्थानीय तह एवं प्रदेशको सहयोगमा यस स्थललाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिएको हो। परापूर्वकालमा यसै स्थानमा च्यवन ऋषिले तपस्या गरेको विश्वासका आधारमा यस स्थललाई च्यवन धामको रूपमा विकास गर्न खोजिएको मुक्तिनाथ शुक्ला गण्डकी च्यवन धाम विकास समितिका अध्यक्ष होमनाथ लम्सालले बताउनु भएको छ। काली गण्डकीको बगरै बगर भएर पुग्न सकिने हिमाल पहाडीको जिल्ला स्थित प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ मन्दिरकै स्वरूपमा यस स्थलको विकास गर्न लागि कारण पनि यसको महिमा र गरिमा अझै चुलिँदै गएको छ। मुक्तिनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थलको रूपमा लिने गरिए जस्तै यस धामलाई हिन्दू र बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थलको रूपमा विकास गर्न खोजिएको छ। धामको जग्गा संरक्षणका लागि 2065 सालदेखि नै स्थानीयवासीले सामूहिक सक्रियता देखाएका थिए। 2067 सालमा ऋषि गुरु श्रीराम पौडेलले स्थानीयवासीसँग आफू मुक्तिनाथमा गएर ध्यानमा बस्दा उक्त स्थान तपोभूमिको रूपमा पाएको बताउनु भएको छ। गुरुले ध्यानका क्रममा पाएको अनुभव यहाँको वस्तुस्थिति आदिका कारण यस धाममा मन्दिर निर्माण गर्ने सोच बढेको र यसकै जगमा महायज्ञ गरिएको अध्यक्ष लम्सालले बताउनु भएको छ। मन्दिर निर्माणका लागि आर्थिक सहयोग जुटाउने लक्ष्यका साथ 2067 चैत 10 गतेदेखि 17 गतेसम्म महायज्ञ सञ्चालन गरिएको थियो। महायज्ञबाट संकलित 1 करोड 41 लाख रुपियाँ रकमबाट शुक्लेश्वर महादेव मन्दिर, च्योन गुम्बा, वृद्धाश्रमको भवन, मोक्षकुण्ड आदि पूर्वाधारहरू निर्माण गरिएको छ। परिसरमा अहिले शुक्लेश्वर महादेवको मन्दिरसँगै वरपर सूर्य, विष्णु, दुर्गा र गणेशका मन्दिरहरू निर्माण गरिएको छ। यी मन्दिरहरूसँगै मुक्तिनाथकै अनुभूति हुने गरी 108 धारा र त्यसमाथि निर्माण गरिएको अन्नपूर्ण हिम श्रृङ्खलाको दृश्य मनमोहक बनेको छ। हिम श्रृङ्खलासहित 108 धारालाई व्यवस्थित गर्नका लागि 3 वर्षअघि गण्डकी प्रदेश सरकारले 22 लाख रुपियाँ सहयोग गरेको हो। धाममा आउने दर्शनार्थीले 108 धाराको जलले स्नान गर्न पाउनुका साथै 108 पिपलको रुख, 108 शिवलिङ्गको दर्शन र परिक्रमा गर्न पाउने व्यवस्था मिलाइएको छ। पछिल्लो दशकमा तनहुँ र कास्की आसपासका स्थानबाट ठूलो संख्यामा दर्शनार्थीहरू आउने गरेको समितिले जनाएको छ। यस धाममा नयाँ वर्ष, साउने सोमबार, कृष्ण जन्माष्टमी, बाला चतुर्दशी, शिवरात्रि लगायतका महत्वपूर्ण तिथि र पर्वमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गरेको छ। समितिले हिमाल पारीको जिल्ला मुस्ताङ स्थित मुक्तिनाथ मन्दिर जान चाहेर पनि विभिन्न कारणले नसकेका दर्शनार्थीलाई यही नै मुक्तिनाथको स्वरूपमा अनुभूति गर्ने गरी पूर्वाधार विकास गर्दै पूजाआजा गर्ने व्यवस्था मिलाइएको छ। च्यवन धाम स्थित शुक्लेश्वर महादेवको मन्दिरमा पूजाआजा गरेसँगै सन्तान नभएका दम्पतिलाई सन्तान प्राप्ति हुने जनविश्वास यहाँको अर्को विशेषता हो। सन्तान प्राप्ति नभएका सन्तान प्राप्ति हुने र भएका सन्ततिलाई राम्रो हुने विश्वासका कारण पनि यहाँ टाढा टाढाबाट दर्शनार्थीहरू आउने गरेका छन्। मुक्तिनाथ शुक्ला गण्डकी च्यवन धामकै संरक्षणमा गौ संरक्षण केन्द्र सञ्चालनमा आएको छ। शुक्ला गण्डकी नगरपालिका 9 भरेतरामा रहेको गौ संरक्षण केन्द्रको व्यवस्थापनको जिम्मा मुक्तिनाथ शुक्ला गण्डकी धामले गर्न थालेको हो। यसअघि शुक्ला गण्डकी नगरपालिका आफैले सञ्चालन गरेको गौ संरक्षण केन्द्र सुधार गर्दै त्यसलाई थप व्यवस्थित बनाउने गरी धामले जिम्मेवारी लिएको छ। हाल गौ संरक्षण केन्द्रमा 137 वटा गाईको संरक्षण गरिँदै आएको छ। सेती नदी पारी घारीमा रहेको गौ संरक्षण केन्द्र र च्यवन धामलाई गोकुल र मथुराको रूपमा विकास गर्ने दीर्घकालीन सोचसँगै सेती नदीमाथि धार्मिक पुलको व्यवस्था गर्नका लागि पहल बढाइएको बताइएको छ। यसअघिसम्म नगरपालिकाले पूर्ण रूपमा व्यवस्थापनको जिम्मेवारी लिएको गौशालालाई थप व्यवस्थित गर्ने गरी अघि बढाइएको छ। विभिन्न सहयोगी दाताबाट गाईहरूका लागि चोकर लगायत खाद्यान्नहरू सहयोग आउने गरेको छ। गाईहरूको संरक्षणका लागि नगरपालिकाबाट 2 जना कर्मचारीको व्यवस्था गरिएको छ। हिन्दू धर्ममा गाईलाई लक्ष्मीको रूपमा पूजाआजा गर्ने तथा प्रत्येक पूजाआजा, जन्म मृत्यु संस्कारमा गाईको दुध, दही, घिउ, गहुँत, गोबर अपरिहार्य मानिन्छ। त्यस्तै तनहुँको दुलै गौडाबाट स्याङ्जाको रामबाछा जोडिने सहस्राब्दी पदमार्ग सँग च्यवन धामलाई जोडिने भएको छ। यसअघि यही नजिकैको रक गार्डन पदमार्गको नक्सामा समावेश भएकोमा मिलेनियम ट्रेक व्यवस्थापन समितिले यस धामलाई यसपटक नक्सामा समावेश गर्न लागेको समितिका महासचिव हर्क गुरुङले बताउनु भएको छ। नेपालकै एकमात्र मध्य पहाडी क्षेत्रको यो पदमार्गमा जुनसुकै मौसम र जुनसुकै उमेर समूहका व्यक्तिले पद यात्रा गर्न सक्ने भएकाले स्वदेशी एवं विदेशी पर्यटकको आकर्षण बढिरहेको महासचिव गुरुङले जानकारी दिनुभएको छ। च्यवन धामको धार्मिक महत्वलाई उजागर गर्न समितिको सक्रियतामा विभिन्न धार्मिक अनुष्ठानलाई पनि निरन्तरता दिँदै आएको छ। दैनिक रुद्री, हवन आदि अनुष्ठानहरू सञ्चालन गरिँदै आएको धाममा प्रत्येक वर्ष साउन महिनामा शिव महिमा बोलबम महोत्सवलाई निरन्तरता दिँदै आइएको सदस्य सापकोटाले बताउनु भएको छ। संकलित दान रकम मध्येको बचत रकमबाट शव दहन गृह, गुरुकुल निर्माण, सामाजिक भवन निर्माण आदिमा खर्च गरिने जनाइएको छ। बचत मध्येको 50% रकम गौ संरक्षण केन्द्र सञ्चालनका लागि खर्च गरिने जनाइएको छ। त्यस्तै धाममा आउने दर्शनार्थीहरूको सुविधालाई लक्षित गरी धर्मशाला निर्माण गर्ने सोच बढाइएको छ। धाम परिसरमा वृद्धाश्रम पनि सञ्चालनमा आएको छ। धाम परिसरमा हाल 37 रोपनी जग्गा मन्दिरबाट नै भोग चलन भइरहेको छ।
धार्मिक एवं ऐतिहासिक महत्वको राधा बल्लभेश्वर मन्दिर गोर्खाकै पुरानो तीर्थस्थल मध्येको एक मानिन्छ। गोर्खाको पोखरी थोकधारा पानी वडा नम्बर 2 मा अवस्थित यो मन्दिर काष्ठकलाको उत्कृष्ट नमुना मानिन्छ। एक रिपोर्ट।
यस बल्लभेश्वर मन्दिरको निर्माण शाह वंशीय पुरेत बल्लभ अर्यालले विक्रम सम्वत 1961 सालमा निर्माण गर्नुभएको मान्यता छ। यस मन्दिरमा विक्रम सम्वत 1693 को शिलालेखमा रामेश्वर मन्दिरको महत्व रहेको देखिन्छ। मन्दिर परिसरमा ठूलो पिपलको त्रिशूल, बायाँतर्फ ठूलो घण्टा, कलात्मक प्रमुख प्रवेशद्वारको तल र माथि विभिन्न देवी देवताहरूको मूर्ति कुदिएका छन्। मन्दिरको गर्भगृहमा कालो प्रस्तरको शिवलिङ्ग मूर्ति रहेको छ। उक्त बल्लभेश्वरको मूर्ति चारपाटे ढुङ्गामाथि अवस्थित रहेको छ। यस्तै बल्लभेश्वरको मूर्तिको वरिपरि कालो प्रस्तरको पत्थर समेत छ। शिवलिङ्गको चारैतिर विभिन्न देवदेवताहरूको मूर्ति समेत रहेका छन्। यस मन्दिरका पुजारी मुरलीधर सम्प्रदायले नित्य पूजा गर्दै आउनु भएको स्थानीयवासीको भनाइ छ। यस मन्दिरमा नेपालीहरूको विभिन्न चाडपर्वहरूमा विशेष पूजा अर्चना गर्ने गरिन्छ। उक्त अवसरमा स्थानीय भक्तजनहरूको उल्लेख्य मात्रामा भीड हुने गर्दछ। मन्दिर परिसरमा अन्य विभिन्न भगवानहरूको मूर्तिहरू समेत रहेका छन्।
धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको टोखाको बौडेश्वर मन्दिर परिसरमा मेला लागेको छ। टोखा नगरपालिका र बौडेश्वर संरक्षण समितिको आयोजनामा टोखा नगरपालिका 1 वडा नम्बर 1 झोर स्थित बौडेश्वर मन्दिर तथा झरनामा मेला लागेको हो। शनिबार तथा बिदाका दिनहरूमा बिहानैदेखि बौडेश्वरमा मेला लाग्ने गरेको छ। हजारौं भक्तजनहरूले मेला अवलोकन गर्ने गरेका छन्। एक रिपोर्ट।
पछिल्लो समय टोखा नगरपालिका एक बौडेश्वर झरना तथा मन्दिरमा आन्तरिक पर्यटकको गन्तव्यको रूपमा विकास हुँदै गएको छ। बौडेश्वर मन्दिर क्षेत्रको विकासका लागि टोखा नगरपालिकाले गुरुयोजना बनाएर काम गरिरहेको छ। बौडेश्वर संरक्षण समितिले बौडेश्वर मन्दिर तथा झरनामा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउनका लागि मन्दिरसम्म जाने सिँढी निर्माण गर्ने, भक्तजनलाई सहज दर्शनको व्यवस्थाको वातावरण बनाउने लगायतको काम गरिरहेको छ। टोखामा बौडेश्वर सहित सपनतीर्थ, चण्डेश्वरी लगायतका महत्वपूर्ण धार्मिक तथा ऐतिहासिक महत्वका मठ मन्दिरहरू रहेका छन् भने टोखा बजारमा नेवार समुदायले विभिन्न जात्रा मनाउँदै आएका छन्। टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले टोखाको सांस्कृतिक संरक्षणका लागि हरेक आर्थिक वर्षमा बजेट समेत विनियोजन गर्दै आइरहेको जानकारी दिनुभएको छ।
मनाङमा यार्तुङ अर्थात् घोडे जात्रा पर्व सुरु भएको छ। यस पर्वमा विशेष गरी खेतीपातीको उत्पादन राम्रो होस् भनेर कामना गरिने स्थानीय बताउँछन्। यो पर्व लामाहरूले विशेष गरी नाचेर मनाउने गरेका छन्। सबै बसाइसराईले यो पर्व माथिल्लो मनाङमा मात्रै मनाउने गरेका छन्। 5 दिन मनाइने यो पर्व सबैले खेती रोपिसकेपछि मनाउने गरिएको छ। पर्वको विशेषता भनेको घोडालाई भगवानको रूपमा नै पुजिन्छ। पहिले गाउँका सबैले घोडा पाल्ने, खेतीपाती लगाउने सिजन सकिएपछि फुर्सदको बेला घोडालाई संयुक्त रूपमा पुजिने पर्व भएको बताइएको छ। घोडा मनाङको विशेष महत्वको साधनको रूपमा लिइन्छ। एक रिपोर्ट।
यस पर्वमा घोडालाई विशेष रूपले पूजा गर्ने परम्परा छ। मनाङको विशेष महत्वको साधनको रूपमा रहेको घोडा संरक्षण गर्न आवश्यक भन्ने सन्देशका साथ यो पर्व मनाउने गरिएको हो। बौद्ध भाषामा वर्षायाममा रोग व्याधिबाट संरक्षण गर्नु नै यसको मुख्य महत्व मानिन्छ। यो पर्व मनाउने प्रचलनले यहाँ आउने पर्यटकलाई समेत आकर्षण गरेको छ। यस पर्वको माध्यमबाट मनाङको परम्परागत धार्मिक आस्थालाई समेत संरक्षण गरेको बताइन्छ। पर्वको माध्यमबाट गाउँ, समाज र मानिस बीचमा एक आपसमा सामाजिक सद्भावको विकास गरिरहेको स्थानीयको भनाइ छ। यो पर्व मनाङ गाउँबाट मनाउन सुरु भएपछि मात्र यार्तुङ अन्य स्थानमा सुरु गर्ने प्रचलन रहेको छ। मनाङ निस्याङ गाउँपालिका अध्यक्ष कान्छा घलेले पर्वका अवसरमा रोगव्याधि नलागोस् भनेर परम्परागत रूपमा हुँदै आएको पूजाआजालाई निरन्तरता दिएको जानकारी दिनुभएको छ। पहिलेको तुलनामा यस पर्वमा युवाको सहभागिता कम हुँदै गएको उहाँको भनाइ छ। पछिल्लो समयमा यस पर्वको आकर्षण बढ्दो भए पनि युवा विदेशिनु, अध्ययन, जागिर लगायतका कारणले गर्दा युवा कम हुँदा सहभागिता घटेको बताइएको छ। मनाङका वेशभूषा, संस्कृति, संस्कार र परम्परालाई संरक्षण गर्नु यस पर्वको कर्तव्य भएकोले संस्कृतिको माध्यमबाट पर्यटकलाई आकर्षण गर्न थप ऊर्जा मिल्ने बताइएको छ। तर विगतको तुलनामा यो पर्वमा घोडा कम भएको बताइन्छ। पहिले घर घरमा 2-3 घोडा पालिन्थ्यो। हरेक ढुवानी तथा यातायातमा घोडाको प्रयोग गरिन्थ्यो। अहिले सवारी साधन आएपछि घोडाको स्थान लियो र यसको कमी यार्तुङमा पनि देखिएको छ। समुद्री सतहबाट 4919 मिटर उचाइमा रहेको तिलिचो ताल जोखिमयुक्त पदमार्गको रूपमा रहेको अन्नपूर्ण पदमार्ग अन्तर्गतको 94,516 मिटर थोर्लाङ्गा पास जान चाहने पर्यटकलाई पुर्याउन घोडा प्रयोग गरिन्छ। हिँड्न नसक्ने यात्रु तथा पर्यटकलाई घोडाको माध्यमबाट तिलिचो ताल थोराङ्ला भन्ज्याङसम्म पुर्याउने गरिएको छ। हालसम्म पनि सडक सञ्जाल नपुगेको नार्पा भूमि गाउँपालिकाका स्थानीयले मुख्य रूपमा घोडाको प्रयोग गर्ने गर्छन्। यहाँका स्थानीयले खाद्यान्न, घाँस, दाउरा, लेकबाट जडीबुटी सङ्कलन, औषधि ढुवानी, बिरामीलाई अस्पताल लैजान समेत घोडाको प्रयोग गरिँदै आएको नार्पा भूमि गाउँपालिकाका अध्यक्ष कुन्जो तेन्जिङ लामाले बताउनु भएको छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 गाछे पानीको नजिकै रहेको मुक्तिनाथ च्यवनधाम विगत एक दशक यता यस क्षेत्रकै महत्त्वपूर्ण धार्मिक पर्यटकीय तीर्थस्थलका रूपमा विकास हुँदै मुक्तिनाथ शुक्ला गण्डकी च्यवनधामकै संरक्षणमा गौ संरक्षण केन्द्र सञ्चालन। च्यवनधाम स्थित शुक्लेश्वर महादेवको मन्दिरमा पूजाआजा गरेमा सन्तान नभएका दम्पतिलाई सन्तान प्राप्त हुने जनविश्वास। धार्मिक एवं ऐतिहासिक महत्त्वको राधा वल्लभेश्वर मन्दिर गोर्खाकै पुरानो तीर्थस्थल, काष्ठकलाको उत्कृष्ट नमुनाका रूपमा मन्दिर परिचित। धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको टोखाको बौडेश्वर मन्दिर परिसरमा दर्शनार्थी तथा पर्यटकहरूको अत्याधिक भिड। बौडेश्वर मन्दिर तथा झरनामा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन तथा टोखाको संस्कृति संरक्षणका लागि हरेक आर्थिक वर्षमा नगरपालिकाद्वारा बजेट विनियोजन। मनाङमा यार्तुङ अर्थात् घोडे जात्रा पर्व सुरु। मनाङको विशेष महत्त्वको साधनको रूपमा रहेको घोडा प्रत्येक घर घरमा पाल्ने चलन। यस पर्वमा विशेष गरी खेतीपातीको उत्पादन राम्रो होस् भनेर कामना गर्दै मनाउने र यस पर्वमा खेतीपाती लगाउने सिजन सकिएपछि फुर्सदको बेलामा घोडालाई संयुक्त रूपमा पूजा गर्दै यो पर्व मनाउने परम्परा। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला।